खानुलाई फलफुलहरू के पाइँदैन हजुर? गाइसहरू, 10 प्रकारको फलफुल चाहिँ मैले भेटेँ है। Guys, welcome to my new vlog. So सन्चै हुनुहुन्छ? सो गाउँघरमा अहिले भनेको फलफुलको सिजन है। अनि आजको भ्लगमा चाहिँ म के गरौँ भइरहेको छ भने गाउँघरमा चाहिँ कतिवटा फलफुलहरू चाहिँ अहिले खाने सिजन भएको छ त। गाइस, आजको भिडियोमा चाहिँ म गर्न गइरहेको छु फ्रुट कलेक्सन। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु है त। सो गाइस, let's go. फलफुल खोज्न जानुभन्दा पहिला पानी पर्न थालिसक्यो, त्यही भएर यहाँ मम्मीले चाहिँ बिस्कुन सुकाइराख्नु भएको छ मकै। अनि यसको त व्यवस्था गर्नु पर्यो नि त। सो गाइस, let's go. म चाहिँ झोला बोकेर हिँडिसकेँ फलफुल खोज्न। अनि फलफुल कतिवटा म भेट्छु भन्ने जस्तो भइरहेछ। सबैभन्दा पहिला घरको घुरेनदेखि स्टार्ट गरौँ। यो गाइसहरू काँक्रा कति ठुलो, ल ठुलै टिपौँ। गाइसहरू, मैले चाहिँ पहिलो फलफुल चाहिँ भेटिसकेको छु घुरेनबाटै। मैले दुईवटा टिपिसकेँ, अब यहाँ एउटा। Let's go guys, यो पनि टिपेर झोलामा हालिहालौँ। मैले चाहिँ यहाँको पनि टिपिसकेँ। यो चाहिँ म भरे अन्तिममा मात्रै देखाउँछु ल तपाईँहरूलाई। सो सकेसम्म सबैभन्दा धेरै फलफुल चाहिँ कलेक्ट गर्ने कोसिस गरिरहेको छु। गाइस, म चाहिँ अहिले चाहिँ यहाँ माउला आइसकेको छु। अनि यहाँ फलफुलहरू के के छ, यहाँ ढुङ्गामाथि म चाहिँ चढेको छु। अनि यहाँ एउटा फलफुल छ, म टिप्न गइरहेको छु, छ कि छैन हेर्नुपर्छ। फलफुल भेटेला जस्तो छैन। मैले चाहिँ यहाँ चाहिँ भेटिनँ। खाने फलफुलहरू केही छ? के छ होला?
स्याउ।
स्याउ, ल स्याउ छ एउटा। म स्याउ दुई दाना मात्रै टिप्छु म। कता छ कता?
उकालो यता दाजु। बिहा नगर्नु न यार।
हैट हैट, मकै भारी ल बोक है। गाइजहरू, मैले यहाँ दुई तिनवटा फ्रुटहरू चाहिँ कलेक्ट गरेको छु। कुनै कुनैको चाहिँ सिजनै सकिसक्यो, कुनै कुनैको चाहिँ स्टार्ट हुँदैछ, कुनै कुनैको चाहिँ स्टार्ट भइसकेर पनि आधी भइसकेको अवस्था छ है। यो एउटा यो फलफुल चाहिँ सकेको छ क्या। यो चाहिँ बखरा हो, आरु बखरा। अनि यसको सिजन चाहिँ सकिसक्यो। अनि म यसरी झुन्डेर टिप्न गइरहेको छु। देखि लड्यो भने गाइसहरू यस्तोमा यसरी है रुखमाथि चढेर। यो अर्को फ्रुट भनेको चाहिँ, फलफुल भनेको चाहिँ यो चाहिँ म धेरै टिप्दिनँ है, किनकि भारी मात्रै हुन्छ, त्यही भएर। गाइसहरू होइन, यहाँ किवी पनि छ, तर अब चाहिँ किवीको चाहिँ खाने सिजनै भएको छैन। अनि ठुल्ठुलो किवी छ क्या यहाँ। सो म चाहिँ ठुलो किवी चाहिँ नटिपौँ जस्तो लागिरहेछ, किनभने यहाँ हेर्नु न किवीहरू मात्रै छ क्या। किवी, यो चाहिँ किवी जस्ट सानो एउटा टिप्छु, यो टिपौँ न, टेस्ट गर्नको लागि मात्रै हो। खोज्दा खोज्दा लगभग 1.5 घन्टा भइसक्यो। अनि प्रायः जसो सबै भेटिसकेँ गाउँघरमा पाइने चिजहरू है, तर एउटा चिज चाहिँ मैले भेटेको छैन। हेलो हेलो, के गर्दै हुनुहुन्छ हजुर? खानुलाई फलफुलहरू के पाइँदैन हजुर? ल गाइसहरू, मैले चाहिँ भेटिसकेँ भनेको, तर पाकेको चाहिँ छैन रहेछ। मैले चाहिँ सबै सकभर मेरो विचारमा गाउँमा पाइने फलफुल भनेको यति नै हो। सो मैले चाहिँ कलेक्ट गरिसकेको छु। तपाईँहरूलाई म देखाउने छु कति प्रकारको चाहिँ म फलफुलहरू चाहिँ कलेक्ट गरेको छु भने। अहिलेसम्म मैले चाहिँ के के थोक चाहिँ खोजेँ भनेर म देखाउन गइरहेको छु, कति प्रकारको फलफुलहरू चाहिँ मैले खोजेँ भनेर। नम्बर 1 काँक्रा।
स्याउ, नस्पाती, यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ खसी भन्छ, अनि बोलीचाली भाषामा चाहिँ यो चाहिँ खन्याउको घाँसको भन्छ, यो पनि खाइन्छ है। यो भनेको चाहिँ निबरा हो, यो चाहिँ आरु बखरा हो। अनि यसको सिजन चाहिँ गइसकेको छ, त्यही भएर यो चाहिँ त्यति धेरै भेटिँदैन। यो रुखमाथि एउटा मात्रै थियो, अनि धेरै खोजेँ, 2-3 बोटतिर खोजेँ, तर भेटिनँ, मात्र एउटा मात्रै भेटेँ, जस्ट तपाईँहरूलाई देखाउनुको लागि। अनि अर्को यो चाहिँ अन्डा जस्तो हुन्छ, तर यसलाई चाहिँ भुइँस्याउ भन्छ। यो चाहिँ किबी हो, यसको चाहिँ सिजन भइसकेको छैन, अनि यो पाक्ने बेला पनि भएको छैन क्या। यो चाहिँ जस्ट यसो टेस्ट गर्न अनि तपाईँहरूलाई देखाउनको लागि मात्रै लिएको। अनि अन्तिममा रह्यो आँप। यो चाहिँ यति धेरै खोजेँ कि यति बिजोग भएछ। अनि यो चाहिँ अङ्गुर गाई कति प्रकारको भयो, 2 3 4 5 6 7 8 9 10 प्रकारको फलफुल चाहिँ मैले भेटेँ है। हो, यति धेरै फलफुल त जम्मा गऱ्यौँ, अब कसले खाने त भन्दा चाहिँ मैले नै खान्छु। अङ्गुरबाट स्टार्ट गरौँ न। यो चाहिँ खसी, यसको मसिनो दानाहरू चाहिँ मिठो हुन्छ क्या। This is called स्याउ। गाइस, यो चाहिँ निभरा हो, अनि यस्तो मिठो हुन्छ कि यो। यसको चाहिँ विशेष चाहिँ वस्तुलाई घाँस खुवाइन्छ, अनि यो त्यसको घाँसको लागि रोप्दा यस्तो पनि पाउँछ। नसपुती ए नसपाती, यो नसपाती अनि यो स्याउमा चाहिँ त्यति धेरै फरक हुँदैन क्या। यो स्याउको नै यो नसपातीकै यो भेराइटी हो। यसमा चाहिँ यो कमुलो हुन्छ होइन, तर यो चाहिँ अलिकति दर्रो हुन्छ क्या, दर्रो हुन्छ, यो कमुलो हुन्छ। अनि यसमा धेरै झोल हुन्छ, यसमा थोरै झोल हुन्छ, त्यही हो फरक। रह्यो काँक्रा। अब यसलाई चाहिँ भन्छ आँप, तर पाकेको चाहिँ अब पर्पल कलरको हुन्छ, यो चाहिँ पाकेको छैन। सो यसलाई फुटाउने तरिका चाहिँ यसरी हो। यो पाक्नै लागेको रहेछ, पाक्नु भन्दै गरेको, जसभित्र पहेँलो छ, निलो निलो, के अरे पर्पल कलरको हुन्छ। अमिलो। यो चाहिँ आरु बखरा, अनि यो चाहिँ कुहिसकेको रहेछ, तर पनि यसरी छेकेर खान मिल्छ। यी किरा पो छ यसमा त, किरा। यसो छेकेर let's try. यसको चाहिँ मम्मीले, यो आरु बखराको मम्मीले रक्सी बनाएको छ के, रक्सी छ। यो जस्ट म देखाउनका लागि मात्रै लिएको हो। खाइन ल गाइस। अब बाँकी के रह्यो भने नि, बाँकी एउटा चिज मात्रै रह्यो, त्यो भनेको चाहिँ भुइँस्याउ भन्छ। अनि यो चाहिँ पानी पानी हुन्छ। म चाहिँ कहिलेकाहीँ चाहिँ खान्छु, तर अघाइसकेँ म त। धेरै चाहिँ पानी हुन्छ क्या, पानी यसमा चाहिँ पानी। यो अब पथरियाहरू भएको मान्छेहरूले चाहिँ अब दिनै पछि होइन, 2-2, 3-3 लिटर पानी खान मन लाग्दैन भने यो खाँदा चाहिँ राम्रो हुन्छ। अब यो किबी टेस्ट गरौँ न, खाने बेला चाहिँ भएको छैन। अमिलो। ल गाइजहरू, आजको भिडियो चाहिँ यति नै। अनि आजको च्यालेन्ज भिडियो पनि सक्यो जस्तो लाग्यो, समाप्त भयो। So thanks for watching guys है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु है। See you next challenge vlog मा। Bye bye guys.